2020 को जनवरी पनि लागिसकेको छ अनि 연말정산 भन्ने कुराहरू तपाईहरुले कम्पनीमा पनि कतै कतै सुनिराख्नु भएको होला। र यो 연말정산 चाहिँ के हो त? नमस्ते सबैजनालाई, म हुँ सञ्जीव ड्रिम कोरियाबाट अनि आज म फेरि तपाईहरुको अगाडि अर्को एउटा भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ मैले लिएर आएको छु 연말정산को बारेमा। तपाईहरु सबैजनाले थाहा पाइसक्नुभयो, 연말정산 त तपाईहरुले धेरै सुनिसक्नु भएको छ। एक्चुअली यो 연말정산 भनेको के हो हैन, अंग्रेजीमा यसलाई भन्दाखेरि ट्याक्स सेटलमेन्ट भनेर भन्छ। अब 2019 त बितेर गइसक्यो, 2020 मा 연말정산को कुरा आइरहेछ। 2019 को ट्याक्स चाहिँ अब हामीले वर्षभरि तिरेको ट्याक्स जुन हामीले कम्पनीबाट इन्कम गरेका छौँ त्यो वर्षभरिको तिरेको ट्याक्सलाई चाहिँ अब सेटलमेन्ट गर्ने बेला आएको छ। यदि तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ त मेरो च्यानलमा भएर पनि भिडियो हेरेर पनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै त्यो सब्सक्राइब बटनलाई थिच्नुहोस् अनि त्यो बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, ताकि तपाईँहरूको निम्ति यस्तै युजफुल भिडियोहरू मैले अपलोड गर्दाखेरि तपाईँलाई सबैभन्दा चाँडो थाहा होस् र त्यसले तपाईँलाई फाइदा दिन पुगोस्। धेरै साथीहरूले कहिलेकाहीँ यो विभिन्न पेजहरूमा ग्रुपहरूमा पोस्ट गर्नुहुन्छ कि कम्पनीले त यो मेरो महिनामा यति धेरै काट्यो यो 연말정산 भनेर के हो भनेर। कति नयाँ आउनु भएको साथीभाइहरूलाई थाहा नहुन पनि सक्छ र कति साथीभाइहरूलाई यसको बारेमा राम्रोसँग थाहा छ। र एउटा सामान्य रूपमा उदाहरण दिनु पर्दाखेरि 연말정산 भनेको चाहिँ के हो भनेदेखि, जस्तो तपाईँ चारजना साथीहरू कहीँ घुम्न जानुहुँदैछ, एकजना साथीको चाहिँ गाडी छ र उसले चाहिँ तपाईँलाई गाडीमा हालेर घुमाउन लगिरहेको छ अनि त्यो ठाउँमा तपाईँहरू घुम्नुभयो, पैसा उठाएर रमाइलो गर्नुभयो, तर ती बाँकी तिनजना साथीले चाहिँ त्यो गाडी कुदाएर आफ्नो गाडीमा तेल खर्च गरेर जाने साथीलाई यसको चाहिँ हाम्रोभन्दा अलिक धेरै खर्च गरेको छ, यसलाई नि केही रकम दिउँ न भनेर सेटल गरेको कुरा। जस्तै यो 연말정산 पनि के हो त भनेदेखि हामीले वर्षभरि कम्पनीमा काम गर्छौँ अनि काम गरे पछाडि हामीले प्रत्येक महिना जुन हामीले स्यालेरी थाप्छौँ त्यो थापेको स्यालेरीको आधारमा हामीले के गर्छौँ त भने ट्याक्स यहाँको गभर्मेन्टलाई चाहिँ हामीले ट्याक्स बुझाउँछौँ है, इन्कम ट्याक्स, अनि यहाँ बसोबास गरे बापतको ट्याक्स पनि हामीले बुझाउँछौँ। र हामीले बुझाएको ट्याक्स चाहिँ हाम्रो इन्कमको आधारमा ठिक छ कि छैन हो यसलाई जाँच्ने कुरा चाहिँ 연말정산ले गर्दछ, यानि कि वार्षिक ट्याक्स सेटलमेन्टले चाहिँ गर्दछ। त्यसै गर्दा आउनुहोस् आज हामी जानकारी राखौँ कि यो ट्याक्स सेटलमेन्ट कसरी हुँदछ, कति स्यालेरी थाप्नु भएकोले कति उहाँहरूको पैसा चाहिँ कति काटिनु पर्ने हो र तपाईँको पैसा चाहिँ के के गरेर तपाईँहरूले थप पाउन पनि सक्नुहुन्छ। तपाईँहरूले तिर्ने मात्र होइन, तपाईँले यसबाट प्राप्त पनि गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूको प्रोसेस तपाईँले आफ्नै मोबाइलमा, तपाईँको आइफोन होस् या तपाईँको एन्ड्रोइड होस्, तपाईँले जुनसुकै भर्जनमा भए पनि तपाईँले त्यो एप्लिकेसन डाउनलोड गरेर सजिलै आफ्नो मोबाइलबाट नै गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँहरू आफ्नो प्ले स्टोरमा जानुहोस् अनि त्यहाँनिर गइसके पछाडि कुक्सेछङ होमटेक्स लेखेको यस्तो खालको एप्लिकेसन आउँछ। मेरोमा अलरेडी इन्स्टल भइसकेकोले गर्दा म यसलाई डाइरेक्ट ओपन गर्नेछु र 연말정산को बारेमा यो एप्लिकेसनसँगै रहेर म तपाईँहरूलाई यसको बारेमा केही कुराहरू बताउनेछु। जस्तो तपाईँहरूले यो खोलिसक्नुभयो भने यस्तो खालको स्क्रिन तपाईँहरूले देख्नुहुन्छ त्यहाँनिर होइन। त्यस पछाडि जस्तो तपाईँले लगइन गर्नुपर्ने हुन्छ है। अस्ति ट्याक्स रिफन्डको आइडी त सबैजनाले बनाइसक्नु भएको होला, हो त्यो आइडी हालेर चाहिँ तपाईँले लगइन गर्ने हो। त्यहाँनिर तपाईँको आइडी तपाईँले हाल्न सक्नुहुन्छ, जस्तो मैले मेरो आइडी हालेको छु होइन। त्यस पछाडि मेरो पासवर्डहरू मैले त्यहाँ इनपुट गर्नेछु। तपाईँले आफ्नो आइडी र पासवर्ड हालेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। जस्तो तपाईँको अब लगइन भइसके पछाडि कसरी तपाईँले 연말정산को तपाईँले हेर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। सुरुमै छाजु छान्जन सर्भिस भनेर त्यहाँ सुरुमै आएको 연말정산 소득 से खोङजे छार्यो छोहे भनेर लेखेको छ होइन। त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने के भन्छ त भने खुङइन इन्जुङस लोगिनी फिरो हाम्निदा लगइन हासिके सुम्निका भनेको छ। खुङइन इन्जुङस लगइन तपाईँहरूलाई आवश्यकता पर्दछ। त्यसको मतलब के हो भनेको भने तपाईँको इन्टरनेट ब्याङ्किङ गर्दाखेरि तपाईँसँग एउटा सर्टिफिकेट हुन्छ है, इन्टरनेट ब्याङ्किङ युज गर्नको निम्ति त्यो सर्टिफिकेट नै युज गरेर तपाईँले यसमा लगइन गर्ने हो र तपाईँले लगइन गर्नुहोस्। इन्टरनेट ब्याङ्किङ यदि तपाईँको छैन भने इन्टरनेट ब्याङ्किङ तपाईँले बनाएर चाहिँ तपाईँले यसरी लगइन गर्न सक्नुहुन्छ। यहाँ जस्तो मेरो तिनवटा सर्टिफिकेट आएको छ, दुईवटा त मुनि एक्सपायर भएको सर्टिफिकेट हो र सबैभन्दा माथिको मेरो सर्टिफिकेट हो। त्यसमा चाहिँ मैले मेरो पासवर्ड हालेर म चाहिँ त्यसभित्र लगइन गर्दैछु। सर्टिफिकेट हालेर मैले लगइन गरिसके पछाडि यस्तो किसिमको विन्डो आउँछ एप्लिकेसनमा। तर त्योभन्दा पहिला तपाईँ हामीले एउटा कुरा जानकारी राखिराखौँ। धेरै साथीहरू यो सर्टिफिकेट लगइन गर्न खोज्दाखेरि सर्टिफिकेट त्यहाँ देखाएन भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। हो, तपाईँहरूको यदि सर्टिफिकेट देखाएको छैन, तपाईँको इन्टरनेट ब्याङ्किङ चाहिँ छ तर यहाँनिर तपाईँको सर्टिफिकेट देखाएको छैन भने तपाईँले के गर्नुपर्छ भने म तपाईँलाई सिकाउँछु। तपाईँले लगइन गरिसके पछाडि माथिको मेन्युमा थिच्नुहोस्। मेन्युमा थिचिसकेपछि इन्जुङ सेन्थ भन्ने छ, त्यहाँनिर इन्जुङ सेन्थमा तपाईँले थिच्नुहोस्। इन्जुङ सेन्थमा खुङिन इन्जुङ सेन्थ यो 2 नम्बरकोमा तपाईँले थिच्नुभयो भने तपाईँको त्यहाँ सर्टिफिकेट आउँछ है। एउटा तपाईँले चुज गर्नुहोस्। अनि चुज गरिसके पछाडि जस्तो यहाँ मेरो सर्टिफिकेट आयो अनि मुनि के लेखाएको छ, इन्जुङ स थुङलोक भनेर लेखाएको छ नि होइन, त्यो निलो बक्समा हो। त्यहाँनिर त्यो सर्टिफिकेट त्यहाँ चुज गरेर इन्जुङ स थुङलोकमा तपाईँले थिच्नुभयो भने के हुन्छ भने तपाईँको यो सर्टिफिकेट रजिस्टर हुन्छ। त्यसबाट अर्कोचोटि तपाईँले सर्टिफिकेटबाट लगइन गर्दाखेरि सजिलो तपाईँको खुल्छ। मेरो अलरेडी मैले रजिस्टर गरिसकेको छु, त्यसले गर्दाखेरि यनमाल छङसान सोदुक से खुङजे छार्यो छोएमा म जानेछु। त्यहाँनिर गइसके पछाडि खुलो सोदुक्सामा मेरो नाम अफकोर्स तपाईँहरूले त्यहाँ देखिसक्नु भएको छ होइन। त्यस पछाडि खुइसोक न्यन्दो भनेर त्यसो 2019 हामीले सेलेक्ट गर्ने हो। यसमा चाहिँ हाम्रो पुरै महिना पुरै वर्षभरिको देखाउँछ। अब तपाईँले त्यहाँ तल हेर्नु भने खङ्गाङ फोमरियो लेखाएको छ, त्यहाँ छोएमा क्लिक गर्नु भने एक वर्षमा टोटल कति हेल्थ इन्सुरेन्स तपाईँले तिर्नुभयो त्यहाँनिर देखाउँछ। त्यस्तै तपाईँ हामीलाई आवश्यक पर्ने जस्तो इन्सुरेन्स, एक्स्ट्रा इन्सुरेन्स केही गर्नु, जस्तो मेरो गाडीको इन्सुरेन्स छ त्यहाँ क्लिक गऱ्यो भने त्यहाँ गाडीको फोमरियो पनि देखाउँछ। अनि उइरो फी भनेको के हो, जस्तो तपाईँले मेडिकल जाँदाखेरि हस्पिटल अथवा कहीँ गएर युज गर्नुभएको चिजहरू त्यो क्लिक गर्नु त्यो पनि देखाउँछ। त्यस्तै तपाईँ हामीलाई अर्को आवश्यकता पर्ने के छ त, सिन्यङ कार्ड लेखेको ठाउँमा छोए गर्नु भने क्रेडिट कार्डमा एक वर्षमा तपाईँले कति रकम युज गर्नुभयो त्यो त्यहाँ देखाउँछ। चिकपुल कार्ड भनेको जस्तो तपाईँ हाम्रो चेक कार्ड, क्रेडिट कार्ड बाहेकको जुन चेक कार्ड छ त्यो प्रयोग गरेर तपाईँ हामीले कति काम गऱ्यौँ। यसमा चाहिँ तपाईँले ब्याङ्कबाट ट्रान्सफर गरेको कुनै रेकर्डहरू रहँदैन, तर तपाईँले डाइरेक्ट सपिङ गरेको रेकर्डहरू चाहिँ रहन्छ। त्यस्तै अन्य तपाईँ हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने ह्यनगुम यङसुजुङ। ह्यनगुम यङसुजुङ भनेको चाहिँ के हो त भनेदेखि तपाईँ हामीले क्यासमा कुनै सामान किन्छौँ अनि क्यासमा किनिसकेपछि कसैले काउन्टरको मान्छेले ह्यनगुम यङसुजुङ फिरो हो भन्यो भने ने भन्नु भने तपाईँको फोन नम्बर त्यहाँनिर उसलाई दिनु भने तपाईँको फोन नम्बरमा त्यो बिल चाहिँ रजिस्टर हुन्छ, यानि कि तपाईँले त्यो पनि तपाईँको दर्ता हुन्छ होइन ट्याक्समा पछि। त्यसले गर्दाखेरि तपाईँ क्यासमा कुनै सामान किन्नुहुँदैछ भने ह्यनगुम यङसुजुङ हेजुसेयो भन्नु भने उसले फोन नम्बर माग्छ नि, तपाईँको फोन नम्बर इनपुट गरेपछि ह्यनगुम यङसुजुङ पनि तपाईँको प्राप्त गर्नुहुन्छ र त्यो पनि तपाईँको रकम देखाउँछ यहाँ जस्तो मेरो देखाए जस्तै। त्यस पछाडि अरू हामीले यहाँनिर केही गर्नु, अरू हामीले त्यस्तो केही गर्नु पर्दैन। त्यो गरिसकेपछि इलक्वाल नेर फाक्की भनेको छ है, इलक्वाल नेर फाक्कीमा क्लिक गर्नुहोस्। यहाँनिर अघि हामीले चिन्ह लागेको चिजहरू यहाँ सबै देखाइसकेको छ। त्यस पछाडि नेर फाक्कीमा क्लिक गर्नुभयो भने के हुन्छ भने एउटा पिडिएफ फाइल चाहिँ यसले बनाएर दिन्छ। जस्तो यहाँ मेरो पिडिएफ फाइल बनेर आइसकेको छ, यसलाई म खोलेर देखाउँछु। जस्तो यो यहाँ हेर्नुभयो भने 2019मा तपाईँले कति रकम चाहिँ ट्याक्समा प्रयोग हुने खालको कति रकम तिर्नुभयो, जस्तो सुरुमा हेल्थ इन्सुरेन्सको लागि एक वर्षभरि कति तिरेको देखाएको छ होइन। त्यस पछाडि तपाईँको कार्ड प्रयोग गरेर तपाईँले कति प्रयोग अथवा तपाईँले विभिन्न बाहिरी इन्सुरेन्सहरू गर्नुभएको त्यो पनि देखाउँछ। जस्तो मेरो गाडीको इन्सुरेन्स गरेर त्यो गाडीको इन्सुरेन्स देखाएको छ। त्यस पछाडि तपाईँको मेडिकल एक्सपेन्सेस कति भएको छ, जस्तो कति खर्च गर्नु तपाईँले हस्पिटल अथवा मेडिकलमा गएर त्यो देखाउँछ। त्यस्तै त्यस पछाडि तपाईँको कार्डबाट तपाईँले प्रयोग गर्नुभएको, जस्तो तपाईँ गाडी चढ्दाखेरि होइन, ट्रेन चढ्दाखेरि जस्तो थेजुङ ख्योथोङ भनेर लेखाएको छ होइन, कार्ड युज गर्नुभएको छ भने त्यसमा देखाउँछ। जस्तो क्रेडिट कार्डबाट कति युज गर्नुभएको छ त, जस्तो दुईवटा क्रेडिट कार्डबाट मैले युज गरेको रकमहरू त्यहाँ देखाएको छ। त्यस्तै तपाईँको चेक कार्डबाट होइन, यो तपाईँको जुन क्रेडिट कार्ड बाहेक अर्को नर्मल कार्ड छ त्यसबाट कति प्रयोग गर्नुभयो, यो डिटेल तपाईँलाई आइसके पछाडि तपाईँले चाहिँ यो डिटेललाई तपाईँ यो डकुमेन्ट चाहिँ के छ भने तपाईँको कम्पनीको अफिसमा जसले 연말정산को डाटा बनाउनुहुन्छ उहाँलाई चाहिँ तपाईँले यो पिडिएफ फाइल तपाईँले सेन्ड गरिदिनु भयो भने अब यसबाट तपाईँलाई के फाइदा हुन्छ म त्यो तपाईँलाई बताउन गइरहेको छु। जस्तो एक्जाम्पलको लागि तपाईँले एक वर्षमा 3 करोड वन तपाईँले कमाउनु भएको छ कम्पनीमा काम गरेर भने के हुन्छ त भनेदेखि तपाईँलाई म यसकै हिसाब किताब गर्ने ठाउँ नै छ, यसैबाट म देखाइदिन्छु।
तपाईले छोहे फालबुकमा क्लिक गर्नुभयो भने त्यहाँनिर 연말정산 सर्भिस भन्ने हुन्छ। त्यस पछाडि तपाईहरु जान सक्नुहुन्छ खानफ्यन खेसाङ्गी लेखेकोमा। खानफ्यन खेसाङ्गीमा जानुभयो भने सुरुको अप्सनले भन्छ छोङ खुब्य एक उन भनेको छ हैन। टोटल तपाईको स्यालेरी, जस्तो एक्जाम्पलको लागि तपाईले एक वर्षमा 3 करोड स्यालेरी बुझ्नुभयो भनेर इनपुट गरौँ हैन। त्यस्तै 1 देखि 12 महिनासम्म कति इन्कम ट्याक्स तिर्नुभयो त त्यो पनि त्यहाँ उल्लेख गरौँ। जस्तो तपाईँको स्यालेरी सिटमा हेर्नु भने तपाईँको सोदुक्से भनेर तपाईँको त्यो इन्कम ट्याक्स काटिएको हुन्छ हैन, त्यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ कति तिर्नुभयो त त्यो तपाईँले यहाँनिर इनपुट गर्नुहोस्। जस्तो एक्जाम्पलको लागि तपाईँले ल महिनाको 90,000को दरले काट्यो भने चाहिँ त्यसरी हिसाब गरेर 10 लाख अनि 80,000 चाहिँ तिरेको भनेर यसमा हालिरहौँ है त। त्यस पछाडि त्यो थाउम लेखेको बटनमा थिच्नुहोस्। थाउम लेखेको बटनमा जानुभयो भने जस्तो त्यसलाई छोडिदिनुहोस्। जस्तो फ्यामिली भएकोहरूले यो गर्ने हो। त्यसपछि अर्को बटनमा जाउँ, सोदुक खोङजेमा हेरौँ हामी। जस्तो सुरुको यङ्गुम फोहम्रियो खोङजेमा नगरेर तुप्यल खोङजेमा तपाईँले त्यो दोस्रो नम्बर हेर्नु खङ्गाङ फोहम्रियो भनेको छ होइन। जस्तो तपाईँको इन्सुरेन्स के अरे हेल्थ इन्सुरेन्समा तपाईँले कति रकम तिर्नुभयो तपाईँले त्यो यहाँ इनपुट गर्न सक्नुहुन्छ। जस्तो मेरै केसमा हेरौँ, अघि मैले त्यहाँ 15 लाख तिरेको देखाइरहेको थियो होइन, 15 लाख त्यहाँ त्यसरी तिर्यो भनेर हामीले इनपुट गरौँ। त्यस पछाडि तल जाउँ तल जाउँ तल जाउँ, तपाईँहरू तल तल जान सक्नुहुन्छ। अनि यहाँनिर 3-8 मा लेखेको छ, जस्तो तपाईँले कार्ड प्रयोग गरेर होइन कति चाहिँ रकम तपाईँले युज गर्नुभएको छ भनेको छ होइन। जस्तो यसमा जस्तो तपाईँले अब कोरियामा सपिङ गर्दाखेरि तपाईँले जुन गर्नुहुन्छ त्यो डाटा त्यही भएर इम्पोर्टेन्ट छ। त्यो डाटाले पनि तपाईँको ट्याक्स तपाईँले थोरै तिर्नको निम्ति सहायता गर्छ, किनभने कमाएको पैसा तपाईँले यहीँ युज गर्नुभएको छ नि त। त्यसले गर्दा यहाँको सामानहरू किन्दा पनि तपाईँले अलरेडी ट्याक्स तिरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो 연말정산 तपाईँहरूलाई गर्न आवश्यक छ है यो डकुमेन्ट। जस्तो इक्जाम्पल लागि क्रेडिट कार्डबाट ल मेरो 60 लाख गयो अरे भन्ने विचार, अघि मेरो त्यहाँ त्यस्तै देखाएको थियो 60 लाख। त्यस्तै अनि अर्को चेक कार्डबाट पनि त्यस्तै ल 60 लाख गयो भनेर देखाइदिउँ है। त्यो देखायौँ। अनि सबै थोक यो यति इनपुट गरिसके पछाडि खेलगा वागिनमा हामी क्लिक गरौँ है त। खेलगा वागिनमा यहाँ के देखाएको छ भने ट्याक्स फिर्ता पाउने रकम चाहिँ 4,91,000 देखाएको छ है। अब यो कसरी यो यस्तो देखायो त, अब साङ्से वागिनमा हामी क्लिक गरौँ, यसले टोटल बताउँछ। टोटल स्यालेरी चाहिँ हाम्रो कति भयो 3 करोड वन। त्यसमा हामीले बुझाउनु पर्ने रकमको ट्याक्स चाहिँ कति रहेछ भने 2 करोड वनको मात्र रहेछ है। यसले यसरी हिसाब गरिदिन्छ। त्यस पछाडि तपाईँ हाम्रो सबै रकम हामीले हेर्ने हो भने टोटल हामीले बुझाएको अघि 11 लाख, टोटल हामीले बुझाउनु पर्ने चाहिँ 5,88,000 देखियो। तर हामीले चाहिँ त्यहाँ कति बुझाएको थियौँ त अघि 10,80,000 बुझाएको थियौँ होइन। त्यसले गर्दाखेरि हामीले यहाँ फिर्ता पाउनु पर्ने टोटल रकम चाहिँ कति देखियो त 5,40,000 वन देखियो। भनेपछि के त भने तपाईँले कोरियामा युज गरेको सपिङको कारणले पनि तपाईँहरूको ट्याक्स चाहिँ के भनेदेखि घट्न सक्छ। त्यसले गर्दा यो डिटेल तपाईँहरूले राम्रोसँग जाँचबुझ गर्नुहोस्। यो डिटेल राम्रोसँग जाँचबुझ गरेर कम्पनीलाई तपाईँहरूले बुझाउन सक्नुहुन्छ। र अन्तिममा तपाईँलाई म के कुरा पनि भन्न चाहन्छु भने यदि तपाईँहरू भाडामा कोरियामा रुम भाडामा लिएर बसिरहनु भएको छ भने कोरियन सरकारले के गरेको छ भने महिनावारी भाडा तिरेर बस्ने त्यस्तो कामदारहरूलाई पनि यदि तपाईँले महिनाको 3 लाख भाडा तिर्नुहुन्छ, तपाईँको 1 रुम अथवा 2 रुम छ अथवा तपाईँ अपार्टमा बसिरहनु भएको छ, महिनाको 3 लाख एक्जाम्पल तपाईँ भाडा तिर्नुहुन्छ भने एक वर्षमा तपाईँले 12 तिना 36 लाख भाडा तिर्नुहुन्छ। 36 लाख भाडा तिर्नु हो भने 36 लाखको 10% इन्टु 10% चाहिँ 3,60,000 हुन्छ र त्यो रकम तपाईँलाई चाहिँ कोरियन सरकारले फिर्ता गरिदिन्छ। यो चाहिँ तपाईँले पाउने सहुलियत हो। तपाईँहरू यदि भाडामा बसिरहनु भएको छ भने अवश्य पनि यो सहुलियत लिनलाई तपाईँ नबिर्सिनु होला। र 연말정산को कुरा चाहिँ राम्रोसँग तपाईँहरूले भरेर त्यो विवरण पेस गर्नुहोला, जसले चाहिँ तपाईँको ट्याक्स धेरै तिर्नबाट तपाईँलाई बचाउँदछ। धन्यवाद तपाईँहरू सबैजनालाई मेरो भिडियोलाई यो समयसम्म हेरिदिनु भयो। यदि 연말정산 सम्बन्धी केही तपाईँहरूको क्वेसन छ भने तल कमेन्ट बक्समा लेख्नुहोस् र यो भिडियोले तपाईँलाई 연말정산 बारेमा केही कुराहरू जानकारी गराएको छ र कोरियामा भएको साथीहरूलाई पनि तपाईँहरू जानकारी गराउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् अन्य साथीहरूको माझमा पनि। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।